पछिल्ला दिनहरूमा बैंकिङ कसुर का घटनाहरू बढ्दै गरेको र विशेष गरी यो चेक अनादरका घटनाहरूले चाहिँ समाजलाई गम्भीर रूपमा आक्रान्त गरेको अवस्था थियो। यो समेत अवस्थालाई दृष्टिगत गरेर हामीले बैंकिङ कसुर तथा सजाय ऐनमा चाहिँ सामूहिक संशोधन गर्नुपर्ने आवश्यकता महसुस गरिकन सरकारले यो चाहिँ संशोधन विधेयक चाहिँ सदन समक्ष प्रस्तुत गरे हो। र अहिले चाहिँ एउटा प्रक्रिया, निश्चित प्रक्रिया पार गर्दै पार्लियामेन्टबाट अहिले समिति समक्ष यो दफावार छलफलका निम्ति आएको छ। म समितिमा यस संशोधन विधेयक उप अत्यन्तै गम्भीरतापूर्वक छलफल हुनेछ र यो चाहिँ प्रस्तावलाई सम्पुष्ट गर्नका लागि धेरै महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। यति कुरा राख्दै यो बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकका उद्देश्य, कारण र औचित्यका सम्बन्धमा म केही कुरा राख्न चाहन्छु। बैंक तथा वित्तीय संस्थामा रकम भएको झुट्टा विवरण पेश गरेर अन्य व्यक्तिलाई धोका दिई ठगी गरी सम्पत्ति खाने जस्ता प्रवृत्तिहरू बढिरहेको अवस्था छ। सोको कारण बैंकिङ कसुर सम्बन्धी मुद्दाको अनुसन्धान, अभियोजन र न्याय निरूपण गर्ने अधिकारी र निकायमा अत्यधिक कार्यचाप बढ्ने स्थिति पनि देखा परेको छ। यस सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले नेपाल सरकार विरुद्ध दुर्गा कार्की भएको बैंकिङ कसुर मुद्दामा व्यक्ति व्यक्तिबीच भएको विनिमय कारोबारबाट सृजित हुने दुष्कृतिलाई अलग अलग कानुनले भिन्न भिन्न कसुरको रूपमा परिभाषित गर्दा गलत अभियोजन हुन गई कानुनी उपचारको मार्ग र प्राप्त हुने उपचार समेत फरक ढङ्गबाट निर्धारण भई सही निष्कर्षमा पुग्न नसकिएको भन्ने ध्यानाकर्षण गराएको पनि एउटा सन्दर्भ छ। प्रचलित बैंकिङ कसुर तथा सजाय ऐन 2064मा चेक अनादर सम्बन्धी मुद्दाको अनुसन्धान, अभियोजन र सो पछिको अदालती कारबाहीलाई समेत सरल, व्यवस्थित, व्यवहारिक र प्रभावकारी बनाउनका लागि महाधिवक्ताको कार्यालयबाट सरकारवाला निकायका प्रतिनिधिहरूसँगको परामर्श समेतको आधारमा बैंकिङ कसुर तथा सजाय ऐन 2064 र विनियोजन अधिकारपत्र ऐन 2034मा रहेको चेक अनादर सम्बन्धी प्रावधानमा संशोधन गर्नु पर्ने भनिकन अध्ययन भएको पृष्ठभूमि छ। सो अध्ययन समेतको आधारमा तयार गरिएको बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकको मसौदा नेपाल सरकार मन्त्री परिषदबाट सङ्घीय संसदमा पेश गर्ने गरी मिति 2080 4/23मा स्वीकृत भएको प्रस्तुत विधेयक पेश गरिएको थियो। प्रस्तुत विधेयकले बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाउने र त्यस्तो कसुरमा हुने सजाय तथा अदालती प्रक्रियालाई अझ पारदर्शी तथा सरलीकरण गर्ने बनाउने यसको चाहिँ मुख्य उद्देश्य रहेको छ। अब यो संशोधन विधेयकमा खास गरिकन केही यसमा मेन्सन गरिएका केही महत्त्वपूर्ण विषयहरू सरकारी बैंक, चेक धारक जस्ता शब्दहरूको परिभाषा गरिएको छ। कसैले पनि आफ्नो बैंक खातामा रकम मौजदात नभएको र मौजदात भए पनि भुक्तानीको लागि पर्याप्त छैन भन्ने जानी जानी कसैलाई चेक जारी गरी दिन वा बैंकसँग त्यस्तो चेकको भुक्तानी माग गर्ने प्रवृत्तिको अन्त्य गर्ने यसमा प्रावधान राखिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले बैंकिङ कसुरका अपराधमा जेल हाल्ने भन्दा पनि नगद जरिवाना गराउन आवश्यक रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै उपसभापति वाग्लेले विश्वव्यापी रूपमा नै यस्तो मान्यता रहेको भन्दै नेपालमा पनि यसलाई फलो गर्न आवश्यक रहेको बताउनुभयो। बैंकिङ अपराध पनि एक खालको कसुर भएकाले जुनसुकै अपराध गर्दा पनि ठोक्ने, जोख्ने, थुन्ने भन्ने खालको भाष्य समाजमा बनेको भन्दै यसलाई परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सानो कसुर गरेको खण्डमा ठूलो जरिवाना स्वरूप कारवाही हुँदा त्यस्तो दुष्कर्म गर्नतर्फ नलाग्ने अवस्था आउने भन्दै यस्तो खालको व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। सरकारले सबैतिर कडा र प्रहरी लगाउन नसक्ने भन्दै जरिवानाको व्यवस्था गर्न उपयुक्त हुने बताउनुभयो।
सबै कुरातिर कसिकसाउ गर्न सकिँदैन, प्रहरी जताततै गौडा गौडामा तैनात गर्न सकिँदैन। त्यसैले स्पट चेक गर्नुपर्छ, दोषी पाइएमा कडा से कडा कारबाही गर्ने र त्यो डराएर नै उसले पहिला नै त्यो नराम्रो काम गर्दैन भन्ने यो 2500 वर्ष पुरानो सिद्धान्तलाई अरू समृद्ध मुलुकहरूले लागू गरिसकेका छन्। अब हामी कहाँ चाहिँ अलिकति यो क्राइम एन्ड पनिसमेन्टको रेजिममा अलिकति सुधार गर्ने उसमा अलिक सृजनात्मक सकारात्मक ढङ्गले नै तर डेटरेन्सतिरबाट जाउँ भन्ने एउटा सैद्धान्तिक टिप्पणी मात्रै हो मेरो।
बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन संशोधनमा नगद कारबाहीलाई प्राथमिकता दिनु आवश्यक रहेको सुझाव दिनुभयो।
अन्तर्राष्ट्रिय बजारमा समेत आर्थिक कसुरमा भौतिक कारबाही भन्दा नगद कारबाही गराउने गरेको भन्दै नेपालमा पनि त्यही प्रणाली विकास गर्न आवश्यक रहेको बताउनुभयो।